हेलो साथीहरू, नमस्कार। म यामकुमार पाण्डे, म ह्यान्डराइटिङ स्पेसलिस्ट। म आज पनि यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी यो यस च्यानलबाट, यो स्कुल अफ ह्यान्डराइटिङ नामको युट्युब च्यानलबाट निरन्तर रूपमा ह्यान्डराइटिङ सम्बन्धी थुप्रै ज्ञानहरू लिएर, थुप्रै कुराहरू लिएर हामी यहाँ विशेष चर्चा गर्ने गर्छौँ। ह्यान्डराइटिङ कसरी राम्रो बनाउन सकिन्छ, ह्यान्डराइटिङ राम्रो बनाउनका लागि के के कुरामा ध्यान दिनुपर्छ जस्ता कुराहरू लिएर यस च्यानलबाट हामी तपाईँहरूलाई सहजीकरण गर्ने गर्छौँ। साथीहरू, हामी योभन्दा अगाडिको क्लास पनि तपाईँहरूले मलाई लाग्छ पक्कै हेरिसक्नु भएको छ। मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, हामी एउटा कोर्स हामीले कम्प्लिट गरिसकेको छौँ। एउटा कोर्स कम्प्लिट गरिसकेको छौँ भन्नाले हामी विशेष त अहिले इङ्ग्लिस ह्यान्डराइटिङको बारेमा चर्चा गरिरहेको छौँ। इङ्ग्लिस ह्यान्डराइटिङको केसमा कुरा गर्ने हो भने त्यहाँ चाहिँ टु टाइप्सको लेटर हुन्छ, जसमा हामी एउटा क्यापिटल लेटर भन्छौँ, एउटा स्मल लेटर भन्छौँ। हामीले लेख्दै गर्दा बढी युटिलाइज हुने लेटर, बढी प्रयोग हुने अक्षर भनेको चाहिँ स्मल लेटर हो। कसरी स्मल लेटर हो भन्दा फर्स्ट लेटर हामीले क्यापिटल लेटर लेख्यौँ भने बाँकी रहेको दुई वा दुईभन्दा बढी लेटर चाहिँ हामीले स्मल लेख्छौँ। त्यसैले हामीलाई बढी चाहिने लेटर भनेको क्यापिटल भन्दा पनि स्मल हो, स्मल थियो, स्मल हुन्छ हो। त्यसो भएको हुनाले हामीले चाहिँ तपाईँलाई क्यापिटल लेटर भन्दा पनि अगाडि चाहिँ स्मल लेटरको बारेमा त्यसको स्ट्रक्चर कसरी बनाउने, साइज कसरी मिलाउने, स्पेस कस्तो बनाउनुपर्छ, त्यसको अक्षरलाई कता ढल्काउने, के गर्ने जस्ता थुप्रै विषयहरूमा हामीले थुप्रै एउटा क्लास, थुप्रै एउटा भिडियो चाहिँ यहाँहरूलाई बनाइसकेको छौँ। त्यहाँबाट यहाँहरूले पक्कै पनि यहाँहरूले चाहिँ सिकिराख्नु भएको छ। यहाँहरूले सहजीकरण हामीले गर्दाखेरि त्यस भिडियोबाट तपाईँहरूले चाहिँ आफूले चाहिँ केही ज्ञान पाइराख्नु भएको छ भन्ने हामीलाई फिल भएको छ। साथीहरू, आजको क्लासमा चाहिँ हामी स्मल लेटर सकिसकेपछि हामी क्यापिटल लेटर स्टार्ट गर्दैछौँ। क्यापिटल लेटर कसरी राम्रो बनाउन सकिन्छ भनेर सबैभन्दा पहिलो कुरा त स्ट्रक्चर नै हो। क्यापिटल लेटर पनि स्ट्रक्चरको बारेमा हामी चाहिँ चर्चा गर्नेछौँ है। अब चारवटा यसमध्ये बाँकी सबै कुरा एउटै हो। त्यसको साइज कस्तो बनाउने, साइज सेम साइज हुनुपर्छ सबै, अप्पर के अरे सरी क्यापिटल लेटर पनि सबै अक्षर चाहिँ सेम साइजको हुनुपर्छ। बनाउँदाखेरिको स्पेस केही फरक नै छैन क्यापिटल र स्मलमा, त्यसको स्लान्टिङमा पनि केही समस्या छैन। मात्रै के हो भने स्ट्रक्चर कुनै पनि लेटरको एउटै हुँदैन। जस्तो स्मल लेटरमा केही लेटरहरूसँग मिल्छ, जस्तो आधार अक्षर भन्छौँ हामी, आधार अक्षरबाट बनाउँछौँ, तर हुबहु सबै कुरा त स्ट्रक्चर एकै खालको सेम स्ट्रक्चर त हुँदैन। त्यसैले स्ट्रक्चरमा तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। स्ट्रक्चर एकदमै प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ, दोस्रो विकल्प नै केही छैन स्ट्रक्चरको लागि। त्यसैले यो क्यापिटल लेटरको पनि हामी चाहिँ स्ट्रक्चर नै सिक्नेछौँ। पहिला सबैभन्दा पहिला स्ट्रक्चर कसरी राम्रो बनाउन सकिन्छ, कस्तो ए बनाउँदा चाहिँ राम्रो ए भयो, कस्तो बी बनाउँदा चाहिँ त्यो राम्रो भएन, कस्तो सी बनाउँदा चाहिँ त्यो राम्रो भयो, कस्तो बनायो भने चाहिँ त्यो मिस्टेक भयो जस्ता कुराहरूमा चाहिँ हामी चर्चा गर्नेछौँ र त्यसलाई कसरी बनाउने, सजिलो तरिकाले कसरी बनाउने भनेर पनि हामी पहिला स्ट्रक्चर गर्नेछौँ। त्यस पछाडि भनेको चाहिँ हामी त्यसलाई कसरी त्यसको साइज मिलाउने, स्पेस मिलाउने, स्लान्टिङ मिलाउने भन्ने कुरा चाहिँ अनि हामी बनाउनेछौँ। अब यो क्यापिटल लेटरको केसमा चाहिँ साथीहरू यही क्यापिटल लेटर लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन, जस्तो यस्तै नै बनाउनुपर्छ भन्ने हुँदैन। तपाईँले नयाँ तरिकाले, तपाईँको नयाँ डिजाइनले तपाईँको चाहिँ गर्न पनि सक्नुहुन्छ तपाईँ, तर त्यो जानिसकेपछि तर तपाईँलाई सुरु सुरुमा आइडिया कसरी घुमाउने भन्ने कुराको आइडिया हामी दिनेछौँ। त्यस पछाडि तपाईँले आफ्नो तरिकाले अक्षरलाई नयाँ डिजाइनबाट पनि बनाउन सक्नुहुन्छ तपाईँ, होइन? त्यसो भएको हुनाले यो फेरि क्यापिटल लेटर भनेको चाहिँ एउटा लेटर चाहिने भए पनि, एउटा मात्रै लेटर चाहिने भए पनि महत्त्वपूर्ण भूमिका हुन्छ कि त्यो चाहिँ शब्दलाई, सेन्टेन्सलाई अन्तिम फिनिसिङ दिन चाहिँ त्यसको चाहिँ अलिक आकर्षक अक्षर बनायो भने त्यसले चाहिँ चट्ट राम्रो देखाइदिन्छ, फिनिसिङ दिन्छ अक्षरको, त्यसको शब्दको भनौँ न, वर्ड्सको। त्यसैले यो क्यापिटल लेटर एउटा मात्रै चाहिए पनि यो पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र आजको क्लासमा तपाईँलाई म यो क्यापिटल लेटर कसरी बनाउन सकिन्छ, यसको स्ट्रक्चर कसरी बनाउने भन्ने विषयमा म तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछु, सिकाउनेछु। तपाईँहरूले फोर लाइन कपी नै प्रयोग गर्नुपर्ने हुन्छ। यसमा पनि म तपाईँहरूलाई फोर लाइन कपीमा नै प्र्याक्टिस गराउनेछु। त्यस पछाडि मात्रै हामी टु लाइन कपीमा जानेछौँ। आजको क्लासमा हामी स्टार्ट गरौँ यो क्यापिटल लेटरको स्ट्रक्चरबाट।
ओके साथीहरू, यो क्यापिटल लेटरको स्ट्रक्चरमा पनि म तपाईहरुलाई ABCDEFGH गर्दै सिकाउँदैन, तपाईहरुलाई म आधार अक्षरबाटै सकेसम्म सिकाउनेछु। आधार अक्षर भनेको यो क्यापिटलमा चाहिँ फेरि ठ्याक्कै स्मलको जस्तै चाहिँ हुँदैन, ठ्याक्कै एउटा लेटर बनाउने अनि त्यसबाट पुरै बन्छ होला भन्ने चाहिँ हुँदैन, केही त हुन्छ तर सबैमा चाहिँ त्यस्तो हुँदैन। तर यो क्यापिटल लेटरमा पनि केही मिल्दाजुल्दा अक्षरहरू चाहिँ हुन्छन्, एउटै बनाएको तरिकाले धेरैवटा अक्षर चाहिँ बनाउन सकिन्छ। त्यसैले एक दुईवटा टेक्निक हो, जम्मा एक दुईवटा टेक्निक चाहिँ तपाईँले जान्नुभयो भने त्यो हात कसरी घुमाउने भन्ने कुरा टेक्निक जान्नुभयो भने चाहिँ तपाईँले फेरि त्यसबाट चाहिँ विभिन्न प्रकारको अक्षरहरू आफै बनाउन पनि सक्नुहुन्छ, त्यसमा समस्या हुँदैन। त्यसैले तपाईँले यहाँ चाहिँ के कुरा विचार गर्नुपर्ने हुन्छ भने मैले हात कसरी घुमाइरहेको छु भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। एकदमै स्लोमा लेख्नुपर्छ, एकदमै स्पिड लेख्ने र राम्रो लेख्ने नितान्त फरक कुरा हो साथीहरू, यो कुरा तपाईँले बुझ्नुपर्छ। स्पिड लेख्ने दुनियाँमा कसैले सिकाएर सिक्ने कुरा होइन, तपाईँ कति स्पिड बढाउने त्यो तपाईँको कुरा हो, तर राम्रो लेख्ने कसरी भन्ने कुरा तपाईँ सिक्न सक्नुहुन्छ। त्यसैले राम्रो लेख्ने सिक्न चाहिँ तपाईँले एकदमै हात कसरी चलाइरहेछ, कसरी चाहिँ बनाउने, कहाँबाट सुरु गर्ने, सानो सानो कुरालाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईँलाई म सुरुमा फर्स्टमा यो ए ग्रुप लेटर भनेर सिकाइदिन्छु। ए ग्रुप लेटर भनेको चाहिँ एबाट बन्ने अक्षरहरू नै त नभनौँ, त्यो चाहिँ लगभग ए जस्तै जस्तै तरिकाले बन्ने अक्षरहरू, सजिलै ए बनाइसकेपछि सजिलै अरू पनि चाहिँ हामीले बनाउन सक्ने अक्षरहरू, त्यही तरिकाबाट बनाउन सक्नेहरू अक्षरहरू भनेको हो। यो ए ग्रुप लेटरमा हामी चाहिँ कसरी लेटर बनाउने त, कसरी चाहिँ लेटर बनाउनुपर्छ ए ग्रुप लेटर बनाउँदा र ए ग्रुप लेटरमा के के पर्छ भनेर चाहिँ हामीले यो कुरा यहाँ हेरौँ। त्योभन्दा पहिला साथीहरू हामीले के कुरा बुझ्नुपर्छ भने यो क्यापिटल लेटर भनेको चाहिँ अप्पर लेटर हो भन्ने बुझ्नुपर्छ। क्यापिटल लेटर र अप्पर लेटरको साइज बराबरीको हुनुपर्छ। अप्पर लेटरको साइज कत्रो हुन्छ भन्दाखेरि यो फोर लाइन कपीमा चाहिँ पहिला म तपाईँहरूलाई यहाँ कपी बनाएर देखाइदिन्छु, तपाईँसँग पनि फोर लाइन कपी होला, म तपाईँलाई बुझाउनका लागि म यहाँ फोर लाइन कपी बनाएर देखाइदिन्छु र त्यस पछाडि म तपाईँलाई बुझाइदिनेछु। यहाँ हेरौँ। ओके साथीहरू, मैले यहाँ तपाईँलाई फोर लाइन कपी बनाएर देखाइदिइसकेको छु। यो फोर लाइन कपीमा चाहिँ अप्पर लेटरले हाम्रो यो टपको तिनवटा लाइन, टपको रेड लाइन सहित सेन्टरको दुईवटा लाइन, तिनवटा लाइनलाई छुनु पर्थ्यो र यहाँ यो upper letter sorry capital letter जो हामी सिक्न लागिरहेको छौँ, यो क्यापिटल लेटरको र अप्पर लेटरको साइज सेम साइज हुन्छ भन्नुको मतलब क्यापिटल लेटरले पनि यो टपको तिनवटा लाइनलाई छोएको हुनुपर्छ। यदि त्यो तिनवटा लाइनलाई छोएको छैन भने पनि तपाईँको मिस्टेक भयो, तिनवटा लाइनलाई छोएर तलमाथि गयो भने पनि मिस्टेक भयो। कुनै कुनै लेटर लोवर लेटर हुने पनि हुन्छ, तलको तिनवटा लाइन छुने लेटर पनि हुन्छ, त्यसो त कतिपय लेटर चारैवटा लाइन छुने पनि हुन्छ। त्यो लेटरको बारेमा म त्यो लेटर आएपछि तपाईँलाई स्पेसल सम्झाइहाल्नेछु। अहिलेको लागि भनेको चाहिँ हामीले यो ए ग्रुप लेटर जुन बनाउन लागिरहेको छौँ, यो एबाट बन्ने अक्षरहरू ए ग्रुप लेटरमा चाहिँ यो टपको तिनवटा लाइनलाई छोएर हामीले लेटर बनाउनु पर्ने हुन्छ। त्यसैले यो ए ग्रुप बनाउनका लागि फर्स्टको टेक्निक के हो त, हामी त्यहाँबाट सुरु गरौँ, यो हेरौँ। यो ए बनाउनका लागि सबैभन्दा पहिला तपाईँले चाहिँ अब अक्षर मैले तपाईँलाई के भनेको छु भने यो क्यापिटल लेटर चाहिँ हल्का आफ्नो राइट साइडपट्टि, यो फर्स्टको लाइन चाहिँ राइट साइडपट्टि हल्का ढल्काएर सुरु गर्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् है, यो टपको लाइन रेड लाइन भयो र यो सेन्टरको दुईवटा लाइन, तिनवटा लाइन छोएको हुनुपर्छ यसले जो ए हामी बनाउन लागिरहेको छौँ अथवा ए ग्रुप लेटरले। जस्तो म तपाईँलाई यहाँ पहिला बनाएर देखाइदिन्छु। फर्स्टमा तपाईँ कस्तो गर्नुहोस् भने हल्का यसरी ढल्काएर तिनवटा लाइन यसरी छुनुहोस्, यसरी ढल्काएर र यसलाई यस्तै गरी मासतिर फर्काइदिनुहोस्। यो चाहिँ पुरै स्लान्टिङ छ, पुरै स्लान्टिङ छ, तपाईँले देख्नु भएको छ ढल्किएको छ राइट साइडपट्टि। त्यस्तै म अर्को पनि यस्तै बनाइदिन्छु। कसरी बनाइयो मैले हेर्न, फेरि हेर्नुहोस् तपाईँ, माथिको टप लाइनबाट सुरु गरेँ, हल्का स्लान्टिङ गरेर बेसको तेस्रो लाइन छोएर चाहिँ हल्का यसलाई मैले ब्याक साइडपट्टि नै उँभै फर्काइदिएँ। ल हेर्नुहोस्, फेरि 3 नम्बरमा पनि म त्यस्तै गरिदिन्छु। बेसको लाइन छोएपछि मैले यसरी चाहिँ ढल्काइदिएँ। अब हामी यहाँबाट सजिलै ए बनाउन सक्छौँ। अब यसबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दा यो यसको जुन टुप्पा छ, यसको यो माथिको टप लाइन सिधै यो तेस्रो लाइन छोएर चाहिँ तपाईँले यस्तो गरिदिनु भयो भने यो चाहिँ सजिलै ए बन्छ यहाँबाट। जस्तै अब यसलाई चाहिँ म सिधा तलको लाइन मात्रै छुन्छु, यो उल्टो वान बनाउँदिनँ। ल हेर्नुहोस् है, यसलाई मैले यहाँबाट तलबाट किक हानिदिएँ, यसलाई चाहिँ तलको लाइन मात्रै छोएको छ, मैले किक हानेको छैन। यसलाई पनि म सेम गर्छु, तलको लाइन छुन्छु म, तर त्यसलाई म किक चाहिँ हान्दिनँ। ए मैले किक हानेको छैन। अब यसलाई यो एक नम्बरकोलाई म यहाँबाट यसरी काटिदिन्छु, एक नम्बरको लाइन सेकेन्ड लाइनबाट यसरी काटिदिन्छु। दुई नम्बरको लाइन यहाँ अर्को पनि लाइन टपको लाइन छोएर थपिदिन्छु म यसरी यसरी। सजिलै हामी एन बनाउन सक्छौँ यहाँबाट। यसलाई चाहिँ यो एलाई चाहिँ हामी नकाटिकन यस्तो लाइन थप्यौँ भने चाहिँ हामी सजिलै एन बनाउन सक्छौँ यसरी। अब यो एनमा यो एन भयो, यो एनलाई चाहिँ यो माथिको टप लाइनबाट मैले बेसको लाइन छोएर यहाँ तलबाट चाहिँ यस्तो उल्टो वान बनाइदिएँ भने सजिलै हामी एम बनाउन सक्छौँ र अन्तिमको हामी त्यत्तिकै एनलाई नै छोडिदिन सक्छौँ। अब यसमा अलिकति डिजाइन दिनुहुन्छ भने तपाईँ माथिबाट एउटा यस्तो लाइन थपिदिनु भए पनि हुन्छ है, यसरी एउटा लाइन थपिदिन पनि सक्नुहुन्छ, यसरी लाइन थपिदिन पनि सक्नुहुन्छ, हो यसरी थप्न पनि सक्नुहुन्छ। यसमा लगभग एउटै खालको अक्षर त छैन तर उस्तै उस्तै छ। अब तपाईँ बनाउन चाहिँ यो यति बनाउन जानिसकेपछि तपाईँले यसबाट फरक फरक तरिकाले आफ्नो तरिकाले पनि लेटर चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै यो ए बनाउन यस्तै बनाउनुपर्छ भन्ने भएन, यो चाहिँ मानव एकछिनको लागि फोर लाइन कपी भयो भने यसलाई चाहिँ तपाईँले एलाई यसरी पनि बनाउन सक्नुहुन्छ। हामीले यतिमै बनायौँ, हो यति मात्रै बनायौँ हामीले। अब यसलाई तपाईँले यो माथि लगेर यसरी घुमाएर यस्तो बनाउन पनि सक्नुभयो। अब यहाँबाट यस्तो गरेर माथि यस्तो गर्न सक्नुभयो ए। तर तपाईँले ए यस्तै बनाउनु भयो भने एम पनि यस्तै बनाइदिनुहोस्। फर्स्टमा हामीले यति गरेको थियौँ, यहाँबाट अलि माथि लगेँ मैले यसरी घुमाइदिएँ, यहाँबाट यसरी बाहिर निकालिदिएँ, अनि यहाँ माथिबाट यसरी नयाँ भाग थप्थेँ एउटा। अब यहाँ चाहिँ हामीले यति गऱ्यौँ, यो ए एम एन पनि यस्तै बनाइदिनुहोस्, एम पनि यस्तै बनाउनुहोस्। यसरी तपाईँले यसरी पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। अथवा यति मात्रै गर्दा पनि केही फरक पर्दैन, अथवा यति पनि तपाईँलाई गाह्रो लाग्यो भने तपाईँले यति मात्रै गर्दा पनि हुन्छ। फर्स्टमा यति चाहिँ गर्नु पर्यो, अब यहाँबाट यस्तो गर्नुहोस्, फेरि त्यस्तै गर्नुहोस्, अर्को एक नम्बरमा यति गर्नुहोस्, दुई नम्बरमा यस्तो गर्नुहोस्, फेरि तिन नम्बरमा पनि त्यस्तै बनाइदिनुहोस्, तिनवटा लाइन छोएर यस्तो गरिदिनुहोस्। अब यो एक नम्बरको लागि यहीँबाट यति मात्रै गर्दा पनि हुन्छ ए। अब यसलाई यहाँबाट यस्तो गरिदिनु भयो भने एन भयो, अब यसलाई यस्तो गरिदिनु भयो भने एन भयो, अब यसलाई यति मात्रै छोडिदिनु भयो भने पनि हुन्छ, केही भएन। अन्तिममा तपाईँलाई आएन, यस्तो पनि थप्न आएन माथिको पनि भने तपाईँले यत्तिकै मात्रै छोडिदिनु भए पनि हुन्छ। तर यो फर्स्ट लेटरले नै अन्तिम फिनिसिङ दिने भएको हुनाले सकेसम्म चाहिँ फर्स्ट लेटर आकर्षक बनाउनुपर्छ। तपाईँलाई आउँछ भने कर्सिभ लेटर लेखेर बाँकी टाइपिङ लेख्न पनि सक्नुहुन्छ फर्स्ट लेटर, अथवा फर्स्ट लेटर तपाईँलाई कर्सिभ लेखेर बाँकी मोनोकर्सिभ लेख्न पनि सक्नुहुन्छ है। त्यसैले अन्तिम फिनिसिङ दिने भनेको चाहिँ क्यापिटल लेटरले नै हो। क्यापिटल लेटरको डिजाइन जति राम्रो छ तपाईँको ह्यान्डराइटिङ त्यति राम्रो हुने हो। त्यसो भएको हुनाले अब अन्तिम विकल्प तपाईँलाई केही नै आएन भने चाहिँ के छ भन्दाखेरि जस्तो ए तपाईँलाई यस्तो त लेख्न आउँछ, यस्तो बनाउने, बाँकी स्मल चाहिँ हामीले जस्तो सिकेको छौँ त्यस्तै गर्ने। जस्तो एन तपाईँलाई यस्तो लेख्न त एन आउँछ, यस्तो लेख्ने, बाँकी हामीले जस्तो लेखेको छौँ त्यस्तै लेख्ने। जस्तो एम लेख्नु पऱ्यो भने पनि तपाईँलाई यस्तो एम त लेख्न आउँछ, यस्तै लेख्ने, बाँकी हामीले स्मल चाहिँ जसरी चाहिँ सिकेको छौँ त्यस्तै लेख्ने। यो अन्तिम विकल्प हो, यो अन्तिम विकल्प मात्रै हो। सकेसम्म चाहिँ क्यापिटल लेटरको डिजाइन दिएर बनाएको छ भने त्यो सँगसँगै लेखिएका स्मल लेटरहरूको पनि फिनिसिङ अलिकति त्यसको चाहिँ चट्ट मिलेको हेर्दाखेरि पनि आकर्षक देखिने भएको हुनाले तपाईँले पनि चाहिँ यसै गरी प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँको पनि बेटर हुन्छ। तपाईँ प्र्याक्टिस गर्नुहोस्। अलिकति स्मल लेटरभन्दा क्यापिटल लेटर गाह्रो चाहिँ छ, गाह्रो हुनसक्छ, लाग्न सक्छ, तर तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो मान्छेले गरेको कुरा हो, त्यत्रो गाह्रो पनि होइन। जम्मा एबिसिडी नै सिक्ने कुरा हो, तपाईँले एबिसिडी नै सिक्न गाह्रो मान्नुभयो भने त कसरी हुन्छ र? त्यसैले यो चाहिँ एकदमै धेरै तपाईँले यसरी प्र्याक्टिस गर्नुहोला। यो यसै गरी नै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ सहज हुनसक्छ। तपाईँले नयाँ तरिकाले अर्को कुनै तरिकाले पनि गर्न सक्नुहुन्छ सक्न त, तर त्यसको टेक्निक चाहिँ थाहा पाउनुपर्ने हुन्छ फर्स्टमा। यसै गरी तपाईँले पनि प्र्याक्टिस गर्नुहोला कृपया। साथीहरू, हामीले आजको क्लासमा विशेष त क्यापिटल लेटरको पनि ए ग्रुप लेटर, एबाट कसरी सजिलै त्यस्तै त्यस्तै तरिकाबाट अक्षर बनाउन सकिन्छ भनेर प्र्याक्टिस गऱ्यौँ, जसबाट हामीले मात्रै तिनवटा मात्रै अक्षर प्र्याक्टिस गऱ्यौँ। त्यो तिनवटा अक्षर कसरी बनाउन सकिन्छ भन्ने विषयमा तपाईँले पनि त्यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुनेछ। कृपया प्र्याक्टिस नै सबैभन्दा ठुलो कुरा हो। तपाईँले प्र्याक्टिस चाहिँ कम्तीमा दिनै दिनै पछि प्र्याक्टिस गर्नुहोस्। त्यस्तो भयो भने तपाईँको पनि ह्यान्डराइटिङ पक्कै राम्रो भइहाल्छ, त्यति गाह्रो पनि छैन। आजको क्लासमा भने हामी यति नै गर्नेछौँ। फेरि अर्को क्लासमा हामी क्यापिटल लेटरकै अर्को ग्रुप, कुनै एउटा ग्रुप लिएर त्यसबाट कसरी लेटर बनाउन सकिन्छ भन्ने तरिकाले हामी आउनेछौँ। यो क्यापिटल लेटर तपाईँलाई सुरु सुरुमा अलिकति गाह्रो लाग्न सक्छ। तपाईँले जति प्र्याक्टिस गर्दै जानुभयो, जति मेहनत गर्दै जानुभयो, फेरि तपाईँलाई त्यति सजिलो लाग्छ। क्यापिटल लेटरले नै फिनिसिङ दिने भएको हुनाले क्यापिटल लेटरलाई सकेसम्म चाहिँ डिजाइन नै दिनु राम्रो मानिन्छ। त्यसो भएको हुनाले हामी फेरि पनि अर्को क्लासमा नेक्स्ट ग्रुप लिएर अर्को ग्रुपबाट कसरी सजिलै एउटै तरिकाबाट अक्षर बनाउन सकिन्छ भन्ने क्लास लिएर आउने उपस्थित हुनेछौँ। आजको क्लास तपाईँले हेरिसकेपछि तपाईँको आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनुहोला। यो क्लासमा तपाईँले के बुझ्नु भएन, केही कुरा तपाईँलाई गाह्रो लाग्यो भने तपाईँले चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ, हामी त्यहाँबाट सहजीकरण गरिदिनेछौँ। तपाईँ नयाँ हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा भने हाम्रो युट्युब च्यानललाई सपोर्ट गरिदिनका लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला कृपया। फेरि हामी अर्को भिडियोमा अर्को क्लासमा भेट्नेछौँ। आजका लागि हामी छुट्टिन्छौँ। Thank you class.